दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आज फेरि पनि हाम्रो साथमा हुनुहुन्छ सुजन उपरकोटीज्यू र हामीले एक हप्ता अगाडि उहाँको बारेमा मिडियामा देखेका थियौँ। बजेन्द्र सिंह प्रोफेट उहाँको सेवकाईबाट उहाँ प्रभावित हुनुहुन्छ र उहाँले चाहिँ बजेन्द्र सिंह जो उहाँको सेवकाई थियो, त्यसै अनुसार उहाँले केही गर्न चाहनु भएको छ नेपालमा। त्यो हुँदै गर्दाखेरि केही प्रकारको विरोध र अवरोध भइरहेको थियो, तर पनि उहाँले सफलतापूर्वक त्यो कार्यक्रमलाई गर्न सक्नुभयो। सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह।
कस्तो छ हजुरलाई?
एकदम आरामै छु। अनि तपाईँ कस्तो हुनुहुन्छ?
मलाई नै आराम छ। तर अब तपाईँको त्यो भिडियो आइसकेपछि, बजेन्द्र सिंहजीको तपाईँले नाम लिइसकेपछि त्यसले ठुलो अलिकति कन्ट्रोभर्सी ल्यायो, विवाद ल्यायो। वास्तवमा त्यत्तिकै विवादित भएको होइन, केही मिडियाहरूले हजुरलाई चाहिँ अलिकति नकारात्मक तरिकाले फ्रेमिङ गरेको थियो।
ए हजुर।
त्यसपछि चाहिँ कसरी अगाडि बढ्न सक्नुभयो तपाईँ?
अब यस्तो छ, अब उहाँहरूले विरोध गर्नेले गर्नुहुन्छ। अब कतिपय मान्छेहरूले भन्नुहुन्छ, हाम्रै विश्वासी दाजुभाइहरूले भन्नुभयो होला, सायद कति पत्रकार साथीहरूले पनि भन्नुभयो, यो प्रोफेट बिजेन्द्र सिंह मिनिस्ट्री चाहिँ एउटा झुटो हो, यो चाहिँ नेपालमा आउनु गलत छ भन्ने कुराहरू हामीले सुन्यौँ। तर एउटा प्रभुको सेवा गर्ने एउटा त्यो दास छोराले प्रभुको सेवा गर्दै गर्दाखेरि अब त्यो साँचो झुटो छुट्याउने एउटा ईश्वर त उहाँहरू होइन होला नि त। त्यो साँचो झुटो छुट्याउने ईश्वर चाहिँ एउटै हुनुहुन्छ, हाम्रो प्रभु येशू हुनुहुन्छ।
तपाईँले जुन घटना तपाईँले खेप्नुभयो, तपाईँको टिमले भनौँ न, मैले पनि आजभन्दा 5-6 वर्ष अगाडि खेपेको थिएँ।
ए हजुर।
जस्तो मैले पहिला चाहिँ अब क्रिस्चियन मिडिया सुरु गर्दाखेरि मैले परमेश्वरको राज्यको बारेमा केही कुरा भनेको थिएँ र मलाई केही हिन्दूले फोन गरेर मसँग च्यालेन्ज गरेर डिबेट गर्ने हो मसँग भनेर भन्यो। मलाई केही कारणहरू सोध्यो अनि मैले हुन्छ भनेर भनेँ। तर त्यो व्यक्तिले त्यो रेकर्ड गरेर रहेछ, रेकर्ड गरेर उसले आफ्नो च्यानलमा हालेछ कि।
ए हजुर।
क्रिस्चियन पत्रकारले यस्तो यस्तो भन्यो भनेर चाहिँ हालेको थियो।
हजुर।
त्यस्तै प्रकारले अब हजुरहरूसँग पनि अन्तर्वार्ता त लिएको होइन, तर एउटा फोन मार्फत कन्ट्याक्ट गरेर चाहिँ त्यहाँ अलिकति त्यसले झन् समाजलाई चाहिँ भड्काउने काम भयो।
हजुर।
तर पनि तपाईँको कार्यक्रम त सफलै भयो नि।
हो, हाम्रो कार्यक्रम सफल भयो। किन सफल भयो भने सबैभन्दा पहिला त यो प्रभुको काम चाहिँ नेपालमा आउँदैछ, हामी यसरी बुझ्न सक्छौँ। किनकि एउटा यो नेपाल जुन एउटा विभिन्न जात धर्मले समेटिएको यो देश छ, तर विरोध चाहिँ कति हाम्रो बाहिरी हिन्दू संस्कारका कति पनि कुनै व्यक्तिहरूले गर्नु भएन, किनकि हाम्रै आफ्नै समुदायका व्यक्तिहरूले चाहिँ यो विरोध गर्नुभयो। त्यो त मलाई थाहा छैन, तर हामी चाहिँ एकदम साँचो एउटा नेपालमा यो परमेश्वरको काम हुनपर्छ र यो धेरै नै निकै नै अगाडि बढाउनुपर्छ यो कामलाई भनेर हामी यहाँ ल्याएका हौँ वास्तवमा त। तर अब के भन्ने,
जस्तो तपाईँले अहिले तत्कालै तपाईँ कस्तो खालको सेवकाईमा इन्भल्भ हुनुहुन्छ र तपाईँ कसरी उहाँबाट प्रभावित हुनुभयो, कसरी उहाँदेखि यति प्रभावित हुनुभयो कि अब उहाँकै नाउँमा तपाईँले चाहिँ केही त्यस्तै प्रकारको सेवकाई गर्न चाहनुहुन्छ? के गर्नुभएको थियो उहाँले तपाईँको लाइफमा चाहिँ, कि अथवा कसरी प्रभावित तुल्यायो उहाँको जीवनले तपाईँलाई?
एकदमै निकै नै धेरै ठुलो एउटा गवाही छ यो, जुन हाम्रो परिवारमै एउटा गवाही छ। जुन मेरो आफ्नै एउटा धर्मपत्नीले चाहिँ जुन प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री जुन इन्डिया चण्डीगढमा छ यसको अफिस, यसको एउटा चर्च त्यहाँ छ, एउटा मिनिस्ट्री छ, जुन चाहिँ उहाँले युट्युबमा फेसबुकमा हेरिराख्नु हुँदो रहेछ। धेरै यो 6-7 वर्ष 4-5 वर्ष पहिला हेरिराख्नु हुँदो रहेछ। तर जहिले पनि उहाँको त्यो हेर्दाखेरि जुन प्रकारको उहाँको एउटा जुन चङ्गाइको सेवा, अगमबाणीको सेवा, छुटकाराको सेवा छ, त्यो चाहिँ उहाँले एकदम लाइभ गर्नुभयो। र त्यो लाइभबाट पनि हाम्रो परिवारमा जुन मेरो धर्मपत्नी चाहिँ एकदमै प्रभावित हुनुभयो। जुन बजेन्द्र सिंहजीले, पास्टरज्यूले बोल्नुभएको, जुन प्रोफेटजीले बोल्नुभएको जुन विभिन्न किसिमको त्यो अगमबाणी छ, अनि जस्तो तपाईँको त्यो जुन सेवामा उहाँले बोल्ने प्रभु येशूको वचन छ, त्यो वचनबाट चाहिँ प्रभावित भएर होइन एकचोटि त हामी उहाँलाई भेट्न जानुपर्छ है, इन्डिया भेट्न जानै पर्छ भन्ने। अनि जहिले पनि मलाई चाहिँ मेरो धर्मपत्नीले भनिराख्नुहुन्थ्यो, जुन मेरो धर्मपत्नीको नाम चाहिँ पार्वती उपरकोटी हो, उहाँले जहिले पनि भनिराख्नुहुन्थ्यो होइन हामी उहाँलाई भेट्न जाउँ, भेट्न जाउँ। र विशेष म आजभन्दा 1-1.5 वर्ष पहिला चाहिँ म गएको थिएँ उहाँलाई इन्डिया भेट्न। र एउटै चाहिँ के थियो भने हामी त्यहाँ गइसकेपछि चाहिँ एउटा विश्वास चाहिँ मेरो धर्मपत्नी जुन बुढीलाई चाहिँ के थियो भने एउटा विश्वास चाहिँ होइन म त्यहाँ गइसकेपछि चाहिँ मलाई प्रोफेट बजिन्द्र सिंहले चाहिँ आएर मलाई प्रार्थना गर्नुहुन्छ। उहाँले त्यो भन्ने एउटा विश्वासले उहाँ गइसक्नु भएको थियो, तर हामी त्यहाँ पुग्यो पनि, हामीले त्यहाँ सम्पूर्ण त्यहाँको एउटा सेवाको वातावरण हेरियो र हाम्रो नेपालमा चाहिँ जुन शनिबार सेवा हुन्छ भने त्यहाँ चाहिँ इन्डियामा आइतबार सेवा हुन्छ। जुन त्यो आइतबार सेवामा हामी त्यहाँ लाइभ एउटा हेर्नको निम्ति र प्रभुको काम देख्नको निम्ति चाहिँ हामी त्यहाँ गएका थियौँ। र त्यहाँ जाँदै गर्दा चाहिँ जुन हामी सेवामा बसियो, त सेवामा बसिसकेपछि चाहिँ साँच्चीकै त्यहाँ पनि एउटा अचम्मको काम भयो। मेरो जुन धर्मपत्नी जुन पार्वती उपरकोटीको जीवनमा चाहिँ र हाम्रो परिवारमा पनि त्यहाँ चाहिँ एउटा मिराकल भयो, जुन चाहिँ अचम्मको काम भयो। किनकि हामीले त्यो इन्डियामा जाँदाखेरि चाहिँ त्यो चर्चमा चाहिँ हामी एउटा नितान्त एउटा चाहिँ सेवा एउटा छुटकारा हामीले पाउँछौँ। त्यहाँ
कस्तो छुटकारा चाहेको थियो हजुरको श्रीमतीलाई, कस्तो छुटकारा चाहेको थियो?
छुटकारा चाहिँ के भने उहाँ चाहिँ अब केही समयदेखि एउटा अलिकति टाउको समस्याको बिमारी भइराख्नु भएको थियो र उहाँले चाहिँ चाहेको, हामीले विश्वास चाहिँ हामीले प्रभुलाई गरे हो, तर प्रभुलाई गर्दा गर्दै पनि जुन एउटा त्यो वरदान, जुन एउटा शक्ति चाहिँ प्रभु येशूद्वारा चाहिँ उहाँ जुन प्रोफेट बजिन्द्र सिंहलाई को त्यो छोरालाई एउटा त्यो वरदान आयो, जुन वरदान आइसकेपछि चाहिँ त्यो एउटा छुटकारा हुन्छ, हाम्रो हरेक कुराहरूको एउटा समस्या हुन्छ। त्यहाँ गएपछि चाहिँ हामीले विश्वास चाहिँ हामीले प्रभुलाई गर्ने हो, तर पनि उहाँद्वारा चाहिँ धेरै कामहरू भएको छ। हामी गएर हामीलाई विश्वास छ, हामी चाहिँ नेपालबाट आ भनेर पनि त्यो सेवामा गएको थिएनौँ, तर त्यो दिन जाने बित्तिकै के भयो भने त्यो सेवा गर्दा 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 सेवाको अन्तिम चरणमा चाहिँ उहाँले आएर जुन मेरो धर्मपत्नीलाई चाहिँ प्रार्थना गरिदिनु भयो र प्रार्थना गरिसकेपछि चाहिँ एउटा पवित्र आत्माको त्यो छुवाइको महसुस गरेर जुन त्यो मेरो श्रीमती, जुन धर्मपत्नीले चाहिँ श्रीमतीज्यूलाई चाहिँ एकदम छुटकारा भएको महसुस आयो, त्यहाँ प्रभुको आवाज आयो भन्दै हुनुहुन्थ्यो। त्यो छुटकारा पछि चाहिँ हाम्रो जीवन पनि धेरै परिवर्तन भएको छ। र त्यसरी चाहिँ हामीले प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री चाहिँ हामीले त्यसरी एउटा चाहिँ त्यो एउटा हामी आफैबाट, अरू कति मानिसहरूले चाहिँ सुनेको भरमा गर्नुहुन्छ, तर हामी चाहिँ आफैले छुटकारा पा भएर चाहिँ हामीले यो नेपालमा पनि होइन, इन्डियामा मात्रै होइन, यो विश्वमा मात्रै होइन, नेपालमा पनि यो सेवा हुन जरुरी छ। नेपालका धेरै मानिसहरूले चाहिँ प्रभु येशू मसीहको चाहिँ जुन वचन सुनेर उहाँको एउटा विभिन्न खालको एउटा वचनबाट चाहिँ छुटकारा पाउनुपर्छ, धेरै मानिसहरूले चाहिँ आत्मा बचाउनुपर्छ भनेर गवाईको साथ हामीले चाहिँ यहाँ खोलेका हौँ।
हजुर, एकदम धन्यवाद। तपाईँको त्यो जीवनको बारे हामीले केही कुरा थाहा पाउन सक्यौँ। अलिकति हामीलाई बताइदिनुहोस्, तपाईँले के महसुस गर्नुभयो जब यहाँका मानिसहरूले चाहिँ उहाँलाई झुटो शिक्षक भनिरहेका छन्, झुटो अगमवक्ता भनिरहेका छन्, यहाँसम्म कि इन्डियामा पनि उहाँलाई चाहिँ यस्तो प्रकारको आरोप लागिरहेको छ, यसको पछाडिको कारण के हुनसक्छ? तपाईँको अनुभवमा के छ?
यस्तो छ, यो चाहिँ के छ भने उहाँको मिनिस्ट्री जब यो केही वर्ष अगाडि चाहिँ एकदम त्यो प्रभुको कामहरू भएर चाहिँ यो विश्वमै, यो इन्डियामा मात्र होइन कि नेपालमा मात्र होइन कि यो वर्ल्ड, यो विश्वभरि नै चाहिँ उहाँको एउटा सेवकाई छरिएको छ। र आज 200 भन्दा बढी ब्रान्च चाहिँ उहाँले विश्वभर अहिले स्थापना गर्नुभएको छ। र त्यो गर्दै गर्दाखेरि के छ भने पहिलो कुरो त उहाँको एउटा विरोध आउने कुरो त तेल बेच्ने कुरो भयो, र अर्को कुरो भनेको उहाँले प्रार्थना गर्दा चाहिँ पैसा लिनुहुन्छ भन्ने खालको धारणाले होला जस्तो लाग्छ। तर यो चाहिँ एकदम गलत छ। हामीले
जुन आरोप लागेको छ त्यो चाहिँ गलत भन्दै हुनुहुन्छ हजुरले?
हो, यो चाहिँ गलत छ। किन गलत छ भने त्यो एउटा उहाँले तेल त बेच्नुभयो, त्यो त उहाँले त्यत्तिकै त्यो फ्याक्ट्रीबाट ल्याएर बनाएर चाहिँ यत्तिकै त पैसा कमाउनुको लागि बेच्नु भएन नि त। अब उहाँ त्यो छोरामा एउटा वरदान त भयो, त्यो शक्ति त आयो, प्रभु येशूबाट त्यो शक्ति त आयो, तर त्यहाँ लाखौँको भिडमा चाहिँ मान्छेले उहाँलाई चाहिँ सबैलाई प्रार्थना गरेर त उहाँले सक्नुहुन्न होला नि त। एक दिनमा त आइतबारको सेवामा त त्यो लाखौँजना मान्छेलाई त सबैलाई छोएर प्रार्थना त गर्न सक्नुहुन्न होला। र त्यो नसकेको अवस्थामा चाहिँ एउटा प्रार्थना गरेर मानिसहरूले विरोध आए एक त, र अर्को कुरो ल्यान्ड प्रार्थनाको कुरो छ, जुन उहाँले चाहिँ 25,000 लिनुहुन्छ, 10,000 लिनुहुन्छ, 20,000 लिनुहुन्छ, आइसी भन्नुहुन्छ, यहाँ नेपालबाट नि धेरै व्यक्तिहरू जानुहुन्छ, होइन, पैसा तिरेर आए भन्नुहुन्छ होला। तर नितान्त रूपमा उहाँहरूले चाहिँ आफ्नो इच्छाले दिएको हो त्यो, उहाँहरूले जबरजस्ती गरेर होइन यो काट्नै पर्छ, यो प्रार्थना हुन्न नभए यहाँ छुटकारा हुँदैन, तपाईँहरू निको हुनुहुन्न भन्ने खालको चाहिँ त्यो होइन, यो गलत छ। किनकि उहाँको मिनिस्ट्रीमा मैले त्यहाँ देख्छु हरेक त्यो सेवामा एउटा लङ्गर लागेको हुन्छ, त्यहाँ उहाँले फ्रीमा दाल रोटी भात खानिदिएर राख्नु भएको छ। सायद त्यो पैसाले पनि खानिदिनु भयो होला नि त उहाँले। त्यो विभिन्न एउटा येशू मसीहलाई चाहिँ विश्वास गरेर होइन, त्यो छोराको वरदानलाई, त्यो छोराले दिएको त्यो चङ्गाइलाई चाहिँ छुटकारा हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले केही सहयोग गर्नुपर्छ।
जस्तो लगभग कतिको क्राउड विश्वासीहरू, गैर इसाईहरू चाहिँ बजेन्द्र सिंहको त्यस्तो सेवकाईमा जाँदा रहेछ नि त तपाईँको अनुभवमा? अनि तपाईँले पनि पैसा चढाउनु भएको थियो कि थिएन त्यहाँ? भनौँ न, उसलाई भेट्नको लागि कति दिनुपर्छ भन्ने कुरा पनि छ, यो सत्य हो कि होइन?
उहाँलाई भेट्नको लागि पैसा दिनै पर्छ भन्ने छैन, किनकि प्रभुको सेवा गर्ने मान्छेलाई भेट्दाखेरि पैसा दिनुपर्छ भनेर हाम्रो बाइबलमा त लेखेको छैन नि त। तर यहाँ विभिन्न त्यस्ता मानिसहरूले चाहिँ एउटा स्वतन्त्र रूपले उहाँहरूले चाहिँ आफ्नो इच्छाले होइन, एउटा ल होइन यो यहाँ चर्च स्थापना हुनुपर्छ, यहाँ सेवा हुनुपर्छ भनेर आफ्नो मनले दिनुभयो, त्यो अलग कुरा भयो। तर उहाँलाई भेट्न एक त पैसा दिनै पर्छ भन्ने छैन। र अर्को कुरा के छ भने त्यहाँ क्राउडको कुरा गर्नुहुन्छ भने त्यहाँ हरेक हप्ताको सेवामा बिहिबारको एउटा राति सेवा हुन्छ र अर्को भनेको आइतबारको सेवा हुन्छ। त्यो सेवामा चाहिँ 50देखि 1 लाख 2 लाखसम्मको एउटा क्राउड हुन्छ। त्यहाँ चाहिँ त्यतिजना व्यक्तिहरूले चाहिँ त्यहाँ एक चरणमा सेवा लिइरहेको हुन्छन्। एक दिनमा चाहिँ 1 लाखदेखि 2 लाख मानिसहरूले सेवा लिइरहेको हुन्छन् त्यहाँ।
ए भनेपछि तपाईँले जब बजेन्द्र सिंहको अगाडि चाहिँ नेपालमा जुन उहाँको लागि चाहिँ एउटा सहयोगको रूपमा चाहिँ जे काम गर्न चाहनुहुन्छ, भनौँ न एउटा सेवकाईको रूपमा, आर्थिक स्रोतको रूपमा त होइन, यो कुरा सुनेर चाहिँ बजेन्द्र सिंहको रेस्पोन्ड कस्तो थियो तपाईँप्रति?
हजुर,
उहाँ कसरी तयार हुनुभयो? किन नेपालबाट धेरैजनाले धेरै अगाडि चाहिँ धेरै प्रयास गरेका थिए होला नि, तर उनीहरू चाहिँ असफल भए। त तपाईँसँग चाहिँ उहाँले किन राजी हुनुभयो, किन स्वीकार गर्नुभयो? यो त अलि अचम्मै भयो नि त, मिरेकलै भयो नि त यो त। त्यही पनि तपाईँ जस्तो एउटा जवान, कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 26 वर्षको भएँ।
26 वर्षको एउटा कलिलो केटोलाई, जवान केटोलाई उसले पत्याउनु पनि ठुलो कुरा हो होइन?
हजुर
अरूले धेरै प्रयास गरे होला, कसैले पनि उहाँले पत्याउनु सक्नु भएन।
हजुर।
र तपाईँले यो कुरा उहाँको अगाडि राख्दा कस्तो उहाँले रेस्पोन्ड गर्नुभयो
सबैभन्दा पहिला त उहाँले मेरो त्यो पहिल्यै एउटा त्यो पहिलो भेटमा नै उहाँले मेरो निम्ति एउटा अगमबाणी बोल्नु भएको थियो। तँ चाहिँ व्यवसायको लागि होइन, तैँले चाहिँ पहिला धेरै व्यवसाय गरे रहेछस्, तर तँ असफल भइस्, तँ चाहिँ एउटा व्यवसाय होइन, तँ चाहिँ प्रभु येशूको सेवा गर्ने व्यक्ति होस् भन्नुभयो। र मैले अघि नै मेरो श्रीमतीको एउटा गवाई पनि सुनाएँ तपाईँलाई होइन, त्यहाँ पनि हाम्रो अचम्मको काम भयो। र अर्को कुरा के छ भने मलाई नै किन दिनुपर्ने भन्ने कुरा चाहिँ के हो भने जब माथिको प्रभुले जब यो व्यक्तिलाई चाहिँ होइन प्रभुले येशू मसीहले चाहिँ के भन्नुहुन्छ भने हाम्रो येशू ख्रीष्टले चाहिँ होइन यो व्यक्तिलाई दिनपर्छ भनेर माथिबाटै लेखेर आएको जस्तो लाग्छ।
तपाईँको लाइफमा चाहिँ?
हो,
त्यस्तो भने त उसले पनि त्यस्तै भन्यो कि के भन्यो?
उहाँले यस्तो भन्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भने होइन त तैँले एकदम प्रभु येशूको काम गर, नेपालमा गएर त प्रचार गर, किनकि नेपालमा धेरै ठुलो काम हुँदैछ भन्नुभएको थियो। र मैले यसो सोचेँ होइन होला जस्तो पनि भयो मलाई।
होइन, जस्तो उहाँले त तपाईँलाई एउटा छुट्टै कुरा भन्नुभएको रहेछ नि, होइन र?
हजुर
हजुर, जस्तो मैले भन्न खोजेको चाहिँ तपाईँ एकदम कलिलो हुनुहुन्छ, तर पनि बजेन्द्र सिंहले तपाईँलाई चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ गएर चाहिँ नेपालमा आफ्नो सेवकाई सुरु गर्नु, प्रचार गर्नु, परमेश्वरले तपाईँको हातबाट ठुलो काम गर्दै हुनुहुन्छ भन्नुभयो नि त।
हजुर हो
तर तपाईँले चाहिँ अलिकति फरक तरिकाले गरेको जस्तो लाग्यो सुन्दै गर्दाखेरि, किन यो अन्तर्वार्ता तपाईँले चाहिँ अब बजेन्द्र सिंहकै तरिकाले गर्न प्रयास गरिरहनु भएको छ नि त, अथवा बजेन्द्र सिंहकै नाउँमा तपाईँले केही कुरा गर्न खोजिरहनु भएको छ, त्यस्तो तरिकाले गर त भन्नुभएको होइन रहेछ नि त आखिर उहाँले, होइन र?
हजुर। ए होइन, यस्तो छ, यो चाहिँ सबैभन्दा पहिला के छ भने तपाईँको जब नेपालमा गएर तँ एउटा प्रभुको काम गर, तँ एउटा प्रभुको दास छोरा होस्, तँ पनि त प्रभुको काम गर भन्दै गर्दाखेरि चाहिँ होइन नेपालमा प्रभुको काम त गर्ने, तर पनि अलिकति नेपालमा गाह्रो अवस्था पनि छ। त्यहाँ विभिन्न एउटा धर्मसँग जोडिया व्यक्तिहरू पनि हुनुहुन्छ नेपालमा। त्यहाँ सबैभन्दा पहिला एउटा हामीले नेपालमा एउटा क्रुसेड गरौँ भन्ने खालको कुरा गरेँ मैले, जुन एउटा नेपालमा गएर तैँले प्रचार गर, तैँले प्रचार गर्नुपर्छ भन्दै गर्दाखेरि त्यहाँ होइन नेपालमा एउटा ठुलो क्रुसेड गरौँ, अनि त्यसपछि हामी अझै धेरै एउटा हामीले यो मिनिस्ट्री त यहाँ छँदैछ, तर नेपालमा पनि यो मिनिस्ट्री चाहिँ त्यहाँ जानुपर्छ, तर काम चाहिँ प्रोफेट बिजेन्द्र सिंहको होइन कि येशूको काम हुनपर्छ त्यहाँ भनेर चाहिँ त्यो कुरा भइसकेको अवस्थामा चाहिँ अब धेरैजना व्यक्तिहरू नेपालबाट उहाँ जुन त्यो प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीमा जानुहुन्छ, त्यो गइसकेको अवस्थामा होइन अब नेपालमा एउटा ठुलो क्रुसेड पनि गर्ने र त्योभन्दा पहिला अब एउटा ब्रान्च खोलेर हेरौँ न त, किनकि नेपालबाट त धेरै विरोधहरू आइसकेका छन्। नेपालमा अहिले मैले यो खोल्दा मात्रै विरोध होइन कि यो पहिल्यैदेखि विरोध गइराखेको थियो उता, किनकि एउटा नेपाल र एउटा भारतसँग त हाम्रो एउटा सम्बन्ध छ नि त। त्यो सम्बन्ध भइरहँदाखेरि चाहिँ अनि होइन अब क्रुसेड गर्ने कुरा निस्किँदा निस्किसकेपछि चाहिँ होइन अब पहिला एउटा नेपालमा ब्रान्च खोलौँ, त्यसपछि त्यहाँ प्रभुको काम हुन्छ र प्रभुको काम भइसके अवस्थामा चाहिँ हामी धेरै ठुलो ठुलो कामहरू गर्न सकिन्छ भन्ने कुरा आयो र उहाँले मेरै प्रचार चाहिँ गर भन्नुभएको छैन।
हजुर, एकदमै तपाईँले आज एकदमै स्पष्ट क्लियरली भन्नुभयो होइन?
नेपालमा हजुर।
अब यो चुनौती छ नेपालमा, ठुलो चुनौती छ अहिले चाहिँ। गोर्खामा त झन् तपाईँ पनि गोर्खामा हुनुहुन्छ, गोर्खामा लगभग केही हप्ता अगाडि पास्टर जेम्स तामाङलाई पनि बहिष्कार गरेको कुरा छ। एउटा सानो गल्ती भन्छन् उनीहरूले, तर धेरै अधिकांश विश्वासीहरूले जनताले चाहिँ बहिष्कार गर्नु गलत हो भन्दै आएको आवाज पनि हामीले हालेका छौँ, कैद गरेका छौँ भिडियोमा।
हजुर।
अब तपाईँले त्यो भन्दै गर्दाखेरि जुन तपाईँले चाहिँ योजना गर्नु पर्थ्यो नि, के के तयारी गर्दै हुनुभयो?
हजुर,
अब योभन्दा एक हप्ता अगाडि तपाईँहरूले केही सफलतापूर्वक केही कार्यक्रम गरेर देखाइदिनु भयो, त्यो पछि तपाईँले के के पुरा गर्न सक्नुभयो? यो जुन तपाईँमाथि गरिएको अगमवाणी एक प्रकारको परमेश्वरको वचन थियो, त्यसलाई पुरा गर्नको लागि के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
सबैभन्दा पहिला त प्रभुलाई धन्यवाद छ, किनकि नेपालमा प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री उद्घाटन भइसकेको छ। यही असार 9 गते स्काई पार्टी प्यालेस सामखुसी चोक एउटा भेन्यूमा एउटा प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री काठमाडौँ ब्रान्च भनेर उद्घाटन भइसकेको छ। र हरेक हप्ता चाहिँ, हरेक हप्ताको आइतबार चाहिँ हामी 10 बजेदेखि 5 बजेसम्म एउटा विभिन्न चङ्गाइको सेवा, अगमबाणीको सेवा, छुटकाराको सेवा, होइन, विभिन्न बिरामीहरूलाई प्रार्थनाको सेवा चाहिँ हामी गरिराखेका छौँ। हामी अब पर्सि आउने दिनदेखि तेस्रो हप्तामा जाँदैछौँ र त्यसको हाम्रो एउटा ठाउँ चाहिँ छ तपाईँको यो जुन बस पार्क जुन एउटा लोट्से मल छ त्यहाँबाट टोखा जाने बाटो, जुन भत्क्या पुल जाने बाटो, एउटा ढलमल पुल भन्नेनिर चाहिँ एउटै पेट्रोल पम्प छ, त्यहाँको एउटा लोकेसनमा तलेजु भवानी पेट्रोल पम्प भन्ने छ, त्यसकै साइडमा चाहिँ हाम्रो चर्च निर्माण हुँदैछ, अहिले भइराखेको अवस्था पनि छ। र हरेक आइतबारको सेवा चाहिँ हामी 10 बजेदेखि 5 बजेसम्म चाहिँ हामी त्यहाँ सेवा गर्छौँ। र अर्को हाम्रो योजनाहरू चाहिँ के के छ भने जति पनि यो नेपालमा रहनुभएका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू हामीसँग एउटा जोडिएर हामीसँग एक खालको एउटा सम्बन्ध राखेर हामी एउटा सँगै हातेमालो गरेर चाहिँ एउटा यो प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री काठमाडौँ ब्रान्चमा अलिकति जोडिन चाहनुहुन्छ भने नेपालीभरिका जति पनि सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी आह्वान गर्दैछौँ कि 77वटा जिल्लामा हामीले एउटा कोअर्डिनेटरको आह्वान गरेका छौँ र हामी बिस्तारै प्रभुको काम पनि गर्दैछौँ। र यो कोअर्डिनेटरको काम हामीले सकिसकेको चरणमा चाहिँ एउटा गोदावरीमा एउटा ठुलो 5000 जना व्यक्तिहरूको बिचमा चाहिँ एउटा यो क्रुसेड गर्ने को एउटा बारेमा एउटा छलफलमा पनि हामी जानेछौँ र त्यहाँ एउटा सेमिनार पनि गर्दैछौँ अब छिटै नै।
हजुर, अब यो अहिले त यो कार्यक्रम गर्ने, सेमिनार गर्ने, क्रुसेड गर्ने पनि ठुलो कम्पिटिसन चलाएको छ नेपालमा होइन? तपाईँले अघिल्लो वर्ष हेर्नुभयो भने एक कम्पिटिसनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै हारालुच पनि भएको थियो कि हलहरू हारालुच गर्ने, त्योपछि त्यो बुकिङ गर्न पनि निकै गाह्रो हुने। त्यो गोदावरीको जुन ठुलो तपाईँले 5-6 हजार अट्ने भनेको थियो, त्यहाँ पनि मारामार गरेर देखाउने एउटा ठुलो चाहिँ त्यहाँ समस्या देखियो। अब तपाईँले त्यो भन्दै गर्दा तपाईँ नम्बर 1 त एकदम जवान हुनुहुन्छ, अब परमेश्वरले तपाईँलाई चाहिँ जवानी अवस्थादेखि नै प्रयोग गर्न खोजेको जस्तो पनि देखिन्छ होइन? अब तपाईँले चाहिँ के देख्नु भएको छ व्यक्तिगत तौरमा चाहिँ भनौँ न, अब तपाईँ अब बजिन्द्र सिंहले त तपाईँलाई केही भन्नुभयो, तपाईँले भित्र चाहिँ अहिले आफ्नो व्यक्तिगत तौरले चाहिँ के महसुस गर्नुभएको छ चाहिँ?
होइन, मैले सबैभन्दा पहिला त प्रभुको काम चाहिँ नेपालमा हुनुपर्छ। यो देश नेपालमा हामी जे जति मानिसहरू छौँ प्रत्येकको जीवनमा चाहिँ प्रभुको आत्मा बाँच्नुपर्छ भन्ने इच्छा हो मेरो चाहिँ, होइन, त्यो हो। र यो हुँदै गर्दा पनि सबैभन्दा एउटै कुरा चाहिँ म यही भन्छु, प्रभुको काम, प्रभुको नेपालमा ठुलो काम हुनुपर्छ। सबै व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्नुपर्छ भन्ने चाहन्छु म।
हजुर, अहिले त तपाईँको कुनै चर्च छ कि के हो? अहिले तपाईँ पास्टर हो कि सेवकाई चाहिँ के छ हजुरको?
यस्तो छ, मैले सेवा त मैले धेरै पहिलादेखि म सेवा नै गर्दै आएको छु र म अहिले पास्टर अभिषेक चाहिँ भइसकेको छैन। म अहिले विभिन्न एउटा तालिमहरू लिँदै एउटा पास्टरीय सेवकाईलाई चाहिने जति पनि एउटा ज्ञानहरू हुन्छ त्यो म लिँदैछु र छिटै नै म पास्टर अभिषेक पनि हुँदैछु।
हजुर, एकदम धन्यवाद छ, हजुरले बहुमूल्य समय दिनुभयो र आशा गर्छौँ कि हजुरहरूको सेवकाई चाहिँ अगाडि बढोस्। अब कन्ट्रोभर्सीलाई कसरी चाहिँ तपाईँहरूले ओभरकम गर्ने त्यसलाई पनि हजुरहरूले चाहिँ अब योजना गर्नुपर्छ, होइन? अब जुन कन्ट्रोभर्सी आएको छ त्यो कन्ट्रोभर्सी तपाईँमा पनि आउँदैन भन्न सकिँदैन। त्यसलाई चाहिँ फेस गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, अथवा त्यसलाई फेस गर्नलाई कसरी तयार गर्दै हुनुहुन्छ?
होइन, यो जति पनि हामीलाई विरोध आउँछ हामी त्यसमा फेस गर्न तयार छौँ। एक एक उहाँहरूले जस्तो क्वेसन सोध्नुहुन्छ हामी त्यो खालको एन्सर दिन तयार छौँ। र एक त प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री नेपालमा ल्याउँदै गर्दाखेरि हामीले कुनै पनि मान्छेलाई ठग्ने, लुट्ने, प्रार्थना गर्दा यो ल्याऊ भन्ने होइन, हामी त्यो गर्दै गर्दैनौँ। यदि जति पनि व्यक्तिहरूले हाम्रो मिनिस्ट्रीलाई, हाम्रो सेवालाई एउटा मन पराएर एउटा आत्मैदेखि, एउटा हृदयदेखि नै एउटा सपोर्ट गर्न चाहनुहुन्छ भने हामी त्योमा ठिक छ, हामी लिन तयार छौँ। तर हामी होइन दिनै पर्छ यो प्रार्थना गर्दामा, हामी बिरामी ठिक बनाउनुमा दिनै पर्छ भन्नेतिर हामी लाग्दैनौँ। र जे जस्तो खालको विरोध आए पनि हामी नेपालमा एकदमै प्रभुको सेवा गर्नलाई चाहिँ हामी पछाडि हट्दैनौँ।
हस्, एकदम धन्यवाद छ।
हस्, धन्यवाद। जय मसीह।